नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 23औं स्थापना दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका विभिन्न 11 ठाउँबाट विशेष सफाई अभियान सुरुवात गरेको छ। लागौं प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको प्राप्तिका लागि जनता पनि उत्तिकै जिम्मेवार हुनु आवश्यक रहेको बताउनु भएको छ। 23औं महानगर दिवसको अवसरमा बिहिबार आयोजना गरिएको विशेष सरसफाई कार्यक्रममा उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो।
हामी आफै पनि चेतना आउनु पर्यो। जबसम्म हामीमा चेतना आउँदैन तबसम्म काठमाडौँ महानगरपालिका हामी यो वातावरणबाट पनि मुक्त हुन सक्दैन। त्यसैले अब हामीले यो सबै ठाउँमा गरिसकेपछि अब जहाँ जहाँ मुक्त भएको छ अब त्यहाँ चाहिँ चेतनामूलक कार्यक्रमहरू हाम्रा टोलवासी दाजुभाइहरूलाई पनि आफ्नो घर चाहिँ आफैले आँगन सफा गरे जस्तै अब आफ्नो ठाउँलाई पनि हामी आफैले चाहिँ गर्नुपर्छ भन्ने महसुस गराउनुपर्छ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले फोहोर तथा धुलो व्यवस्थापनमा महानगर सक्रिय रहे पनि महानगरवासी नै सचेत नभएसम्म यसको प्रभावकारिता कम हुने धारणा राख्नु भएको थियो।
निर्माणका कामहरू भइरहेको छ, तब हामीले देखिरहेका छौँ। निर्माणको कार्यक्रम सम्पन्न नभएसम्मको लागि धुलो उड्नु, सडकमा धुलो हुनु स्वाभाविक हो। त्यसलाई कसरी कम गर्न सकिन्छ, न्यूनीकरण गर्ने उपाय मात्रै हामीले गरिरहेका छौँ। पूर्ण रूपमा धुलो मुक्त हुनको लागि निर्माणका कामहरू सम्पन्न नभएसम्म गाह्रो छ, त्यो हामी सबैले बुझेका छौँ।
महानगरवासीलाई वातावरण प्रदूषण न्यूनीकरणतर्फ सचेत बनाउन सांकेतिक अभियान हो यो आजको सरसफाई। धुलो न्यूनीकरणका लागि महानगरपालिका सक्रिय नै छ। आफूले उत्पादन गरेको फोहोर आफै सही तरिकाले व्यवस्थापन गरिदिनुहोस्, महानगर सफा हुनेछ। कार्यक्रममा महानगरको वातावरण विभागका प्रमुख हरि कुँवरले आग्रह गर्नुभएको थियो।
सर्भिस दिने कर्मचारी समेत हामी फिल्डमा उत्रेर यो धुलोलाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्य र को साथ हामी लागिरहेका छौँ।
शहीद गेटबाट सुरु भएको विशेष सरसफाई अभियान महानगरका विभिन्न 11वटा क्षेत्रमा गरिएको थियो। शहीद गेट र आसपासका क्षेत्रको सफाईमा महानगरका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रशासन विभागका प्रमुख, वातावरण विभागका प्रमुख, महानगरको वडा नम्बर 11, 12 र 22 का वडाध्यक्षका साथै सामाजिक संघ संस्थाहरूका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। यस क्षेत्रको सफाईबाट 4 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ। यसैगरी रत्न पार्क र आसपासका क्षेत्रमा पनि वडा नम्बर 24 र 25 का वडाध्यक्षहरू, महानगरका अधिकारीहरू सहित सरसफाई क्षेत्रमा काम गर्नुहुने कर्मचारी लगायतका अन्य संघ संस्थाहरूको पनि सहभागिता थियो। यस क्षेत्रको सफाईबाट 3 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ। वडा नम्बर 26, 28 र 29 का वडाध्यक्षहरूको टोलीले पुरानो बस पार्क र आसपासको क्षेत्रको सफाई गरेको थियो। यस क्षेत्रको सफाईबाट 5 टन धुलो संकलन तथा व्यवस्थापन गरिएको छ। वडा नम्बर 20, 21 र 23 का वडाध्यक्ष सहित महानगरका अधिकारी र विभिन्न संस्थाहरूको सहभागितामा बसन्तपुर र आसपासका क्षेत्रहरूको पनि सफाई गरिएको थियो। यस क्षेत्रको सफाईबाट 2 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ भने असन र आसपासका क्षेत्रको सफाईबाट 5 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ।
यसैगरी वडा नम्बर 1, 5 र 30 का वडाध्यक्ष सहितको टोलीले नारायण चौर, नागपोखरी र आसपासका क्षेत्रको सफाई गरेको थियो। यस क्षेत्रको सफाईबाट 3 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ। नयाँ बानेश्वर र आसपासका क्षेत्रमा पनि बिहिबार सफाई सम्पन्न भएको थियो। यस क्षेत्रको सफाईबाट 8 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ भने गौशाला चोक र आसपासका क्षेत्रको सफाईबाट 6 टन धुलो संकलन गरी व्यवस्थापन गरियो। यस्तै चक्रपथ नारायण गोपाल चोक र आसपासका क्षेत्रको सफाई पनि सम्पन्न भएको छ। यस क्षेत्रको सफाईबाट 5 टन धुलो संकलन गरी व्यवस्थापन गरियो। सफाई अभियान अन्तर्गत वडा नम्बर 13 स्थित परोपकार पुल पारी र आसपासका क्षेत्रका साथै वडा नम्बर 17 को क्षेत्रपाटी चोक र आसपासका क्षेत्रमा सफाई गरियो। परोपकार पुल आसपास क्षेत्रको सफाईबाट 9 टन धुलो संकलन गरी व्यवस्थापन गरियो भने क्षेत्रपाटी आसपासका क्षेत्रबाट 10 टन धुलो संकलन गरी व्यवस्थापन गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिले नेतृत्व सम्हालिसकेपछि सुरुवात गरिएको क्लिन the city अभियानमा कति फोहोर सङ्कलन भयो होला, त्यसलाई कसरी व्यवस्थापन गरियो होला, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका कार्यालयले सुरु गरेको क्लिन the city अभियान अन्तर्गत अहिले महानगरका विभिन्न क्षेत्रहरूमा सरसफाईका काम धमाधम भइरहेका छन्। यस अभियान अन्तर्गत सुरुवाती दिनदेखि आजसम्मको सफाईबाट 1037 टन धुलो व्यवस्थापन गरिएको छ भने फोहोर व्यवस्थापनको दैनिक काम अन्तर्गत एक दिनमा औसत 350 टन फोहोर व्यवस्थापन गरिँदै आएको छ। महानगर क्षेत्रलाई सफा र धुलोमुक्त बनाउने उद्देश्यका साथ महानगरले गएको जेठ 18 गतेबाट क्लिन the city अभियान सुरु गरेको थियो। महानगरका जनप्रतिनिधिहरूले चुनाव ताका आफ्नो घोषणापत्रमा महानगरलाई धुलो धुवाँ रहित स्वच्छ महानगर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रतिबद्धता स्वरूप नै विजयी जनप्रतिनिधिहरूले शपथ ग्रहण लगत्तै जेठ 17 गते सम्पन्न नगर कार्यपालिकाको बैठकमा सहर सफाईको निर्णय गर्नुभएको थियो।
काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारीसहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन the city अभियान थालनी गर्ने।
निर्णय पश्चात महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू सहभागी भई महानगरको वडा नम्बर 3 बाँसबारी न्युरो अस्पताल चोकबाट अभियान सुरु भएको थियो। प्रमुख तथा उपप्रमुखबाट सुरु भएको अभियान अहिले महानगरका प्राय सबै वडाहरूमा जारी रहँदा वडावासीका साथ निर्वाचित जनप्रतिनिधिहरूको पनि सहभागिता रहने गरेको छ। वडा प्रतिनिधिहरूले वडावासीलाई सहर सफाईका लागि सचेत गराउने क्रम पनि निरन्तर चलिरहेको छ। हुन त यो अभियान सञ्चालन नहुँदा पनि महानगरले आफ्ना कर्मचारीहरू मार्फत नियमित सफाई गर्दै आएको थियो र हाल पनि गर्दैछ। तर नियमित सफाई र अभियानमा भने केही भिन्नता छ। अभियान अन्तर्गत सडकका साथै सडक पेटी, पानी बग्ने नाला लगायत अन्य संरचना सफाई गर्नुका साथै त्यहाँ रहेका धुलो माटो उठाउने गरिन्छ। पछिल्लो समय महानगरलाई सफा राख्न सञ्चालित अभियानमा महानगरवासीको उत्साहजनक सहभागिता रहेको पाइन्छ। क्लिन the city अभियानभित्र नै रही महानगर प्रमुख शाक्यले गएको कार्तिक 26 गते पहिलो चरणमा रत्नपार्क र आसपासका क्षेत्रलाई धुलोमुक्त क्षेत्र बनाउने अभियानको घोषणा गर्नुभएको छ र त्यस घोषणा लगत्तै मंसिर 1 गतेदेखि रत्नपार्क र आसपासका क्षेत्रहरूमा रहेको धुलो तथा फोहोर व्यवस्थापनको काम पनि धमाधम भइरहेको छ। मंसिर 1 गतेदेखि रत्नपार्क क्षेत्र र आसपासका क्षेत्रको धुलो उठाउने अभियानबाट मात्रै मंसिर 28 गतेसम्म 222 टन धुलो व्यवस्थापन गरिएको छ। रत्नपार्क क्षेत्रलाई धुलोमुक्त क्षेत्रका रूपमा परिचित गराउन दिनमा मात्र होइन, रातका समयमा पनि सक्रिय काठमाडौँ महानगरपालिकाले कुचो मात्र नभई ब्रुमरको प्रयोग पनि गरिरहेको छ भने सडकको धुलो पानीले पखाल्दै आइरहेको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।